करोडपति होइन, अरबौँ सम्पत्तिको मालिक पनि हुने पछि त पछि भविष्यमा त
हो बुवा।
राजनीतिमा भाग राजनीति पनि सब।
एकदम रमाइलो भइरहेछ धरान घुम्नलाई होइन, एकदमै अब हुन्छ नि पहिला जस्तो थियो त्यस्तो चाहिँ हुन्छ नि अहिले छैन होइन,
त्यस्तो फिल भइरहेको छैन, छनु त त्यस्तै छ।
छ होइन, तर अलिक चेन्ज पनि भएको छ। अनि भयो भने काम लाग्छ। अनि गङ्गा जमुना ट्विन्स युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। यति भन्दै आजको मन्तव्य यही थुन्नेछु।
ल अर्को क्वेसन।
ओके,
सो यस्तो ब्युटिफुल बाइक चाहिँ हामीलाई भेनाले सालीहरूको लागि भनेर दिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
त्यसको लागि मेरो कुनै शब्दै छैन। Thank you so much भेना, यति धेरै माया सपोर्टको लागि। हजुरको माया सपोर्ट सधैँ मनमुटुमा हुनेछ, त्यति नै। यो पनि भोलि चढाउ ल्याएको नि संसार हेर्नै नपाउने भने
यस्तो गर्न सक्छ होला है।
उडायो हावाले।
नानी छोरी नातिनी भाइ बहिनी आमा बच्चा लाम टिका लाउने रक्षा टिका धारण
के गर्ने?
है
भने हात पनि हेराउँछ नि, हेराउँछ ज्योतिष हेराउँछ नि।
हात हेरिदिनु ल बुवा, हात हेरिदिनु ल।
हजुर कामै हो हात हेर्ने ज्योतिषको।
हो
जेन बद्धो बलिराजा दानवेन्द्रो महाबला तेन तम प्रतिबन्धामि रक्षमात्रमतलाई यति राम्रो छोरी पढ्ने हुन्छ भने हरेक परीक्षामा फर्स्ट डिभिजनको मार्क्स ल्याउन सक्छ। अथवा सम्पत्ति कमाएर अरबौँ सम्पत्तिको मालिक पनि हुन सक्छ। बिहे गर्न हतार गर्नु हुँदैन। बिहे चाहिँ 25 वर्ष नाघेर 28 वर्षभित्रमा ज्यानकुटी झैँ होस्, झैँ गतिलो पाइयोस्, कुराबाट पनि छोरीलाई जस्तो माया गर्ने ठाउँमा परियोस्। धेरै सम्पत्ति कमाएर अरबौँ सम्पत्तिको मालिक पनि हुन सक्छ। भविष्यमा करोडपति पनि हुन्छ, अरबपति सम्पत्तिको मालिक पनि हुन्छ। तदुन बढ्दै आयो तदुन पावन आपदा एकदम लक्ष्मी बस्यो। कहाँबाट आउनुभयो नानु?
हामीहरू ताप्लेजुङ
के छ
लिम्बू
अनि अनुहार त लिम्बूको छैन त।
मम्मी छेत्री।
ए त्यही भएर त छेत्री छेत्री बाहुनको छोरी जस्तो देख्छु लिम्बू भन्दाखेरि त लिम्बू भन्दा त अनि म छक्क परेँ, अनुहार त बाहुनको छोरीको जस्तो छ, लिम्बू भन्छन् भनेर।
बुवा हामी दुईकै हेरिदिनु ल अहिले।
हुन्छ हुन्छ नानु,
ल
यो 500 लिनु
होइन राख्नु न बुवा, यही सबै राख्नु, हामी दुईकै हेरिदिनु हजुरलाई हाम्रो तर्फबाट।
कति? ए ल ल, धन्यवाद छोरी। देवरात देखाउनु त। शिक्षा रेखा अति राम्रो, सरस्वतीकी छोरी तपाईँ गङ्गा कि जमुना?
म चाहिँ गङ्गा,
जेठी दिदी। तपाईँको शिक्षा रेखा अति राम्रो, सरस्वतीकी छोरी अल्छी नगरिकन पढ्यो भने यस्तो रेखा हुन्छ, डाक्टर हुनसक्छ अथवा इन्जिनियर बन्न सक्छ। कतिमा पढ्नुहुन्छ?
अहिले त बिबिएस सेकेन्ड इयर हो।
बिबिएस तपाईँको कमर्स लिनुभएको, तपाईँको ब्याचलर पास मात्रै नभएर मास्टर डिग्री पिएचडी तपाईँ त यस्तो रेखा हुने मान्छे त पछि कुनै संस्थाको मालिक नै अथवा ब्याङ्क म्यानेजर कार्यालयको प्रमुख बन्नुहुन्छ भने।
कसरी खाए
अब मणिबन्धबाट आएको भाग्यरेखाले माथि रेखा छोएको छ।
सुरुलाटमा
यस्तो रेखा हुने मान्छे धेरै सम्पत्ति कमाएर अरबपति सम्पत्तिको मालिक हुनेछ। विवाह गर्नका लागि चाँडै हतार नगर्ने, साँच्चै राम्रो लगन चाहिँ 25 वर्ष नागेर 28 वर्षभित्रमा चाहिँ झ्यानकुटी गर्नु राम्रो हो। असल मान्छे ज्वाइँ हुन्छ, लफुङको डुली खाने हुँदैन। अब तपाईँलाई नि मन, तपाईँलाई अब के
अचारको?
असल हौ
नाम पो भन्नुभएको थियो? नाम के हो?
गङ्गा।
गङ्गा, गङ्गा लिम्बू।
गङ्गा। मकर राशि हो कि तपाईँ?
मकर कुम्भ हो नि, कुम्भ
कुम्भ राशि हो भने त गङ्गा होइन, गेहेन्द्र गीता, गुणा कुमारी, गेहेन्द्र कुमारी नाम हुनसक्छ।
ए मकर।
अथवा गङ्गा र गीता हुँदाखेरि मकर राशि हुन्छ। तपाईँको कुम्भ राशि हो भने पनि राजनीतिमा भयो भने राजनीति सफल हुन्छ। आयु लामो भएको निरोगी मान्छे हुन्छ चाहिँ तपाईँलाई मन पराउने एक दर्जन हुन्छन् त्यता। यसलाई चाहिँ जीवनसाथी बनाउन पाए निर्वाह राम्रो चल्थ्यो भनेर मन पराउने त्यति हुनेछन्। दाजुभाइ देखिँदैन, छ भने एउटै कि छैन भनौँ, कसो नानी
एउटा छ दाजु।
भाइ हो दाजु एउटै देखाइदियो।
ए
यो देख्दो रहेछ नि त, यो दाजुको रेखा हो, यतापट्टि यो दिदीबहिनीको रेखा। अब यो आयु रेखा भनेको यो हो, यो रेखा नि, यो रेखा सर आयो, यो माझी औँलाको सिधा यति मात्रै आयो भने मान्छे 80 वर्ष बाँच्छ। कति आएको छ तन्केर भन्दाखेरि यहाँसम्म आएको छ। 84 वर्ष पुगेर 84को पूजा नगरी तपाईँको मृत्यु हुँदैन। 85 वर्षको आयु र पनि आफू विद्रोही भएर बस्नु पनि पर्दैन। मन पराउने त थुप्रोको हुन्छन्, राई लिम्बू गुरुङ मगर नेवार तामाङ छेत्री बाहुनले सुद्धा तपाईँलाई मन पराउँछन्। राम्री छ।
पढेको पनि छ, व्यवहार पनि राम्रो छ भने सबैले मन पराउँछन् भन्छ। अब रेखाले त्यो देखाइदियो। समग्रमा राम्रो हो। दिदीबहिनीमा पनि प्यार रहन्छ, माया ममता। श्रीमानका दाजुभाइ धेरै भएको ठाउँमा पर्नुहुन्न। धेरै भए अपवादमा दुईवटा के नभए एक्लो केटा हुन्छ,
क्या है ये?
धेरै भए दुईवटा। अहिले पनि कुनै केटाले मन पराएको पनि देखिन्छ। आफ्नै जाति बिहे गर्नु पनि राम्रो, अन्तर्जातिले बिहे गर्दा पनि हेला हुनु पर्दैन है भन्छ। हेला हुनु इन्टरकास्टले नै बिहे गर्यो भने पनि तपाईँले हेला हुनु पर्दैन। सासू ससुराबाट यो ससुराको रेखा यो, श्रीमानको जीवन रेखा यो, श्रीमानको आयु रेखा यो।
ए भगवान्।
अब यो चाहिँ सासूको आयु रेखा पनि यही हो। अब यो रेखा यहाँसम्म आयो भने 80 वर्ष बाँच्छ मान्छे। अब त्योभन्दा योभन्दा यसको अझ लामो आयु। आफू विद्रोही हुनु पर्दैन, उमेर मिल्दो जीवनसाथी हुनेछ भन्दै जति माया ममता प्यार दिनुहुन्छ बिहे गरेपछि श्रीमानलाई, त्योभन्दा बेसी पाउनुहुन्छ श्रीमानबाट माया। दुईवटा सन्तान जन्माएर बन्द गर्ने, छोरा छोरी दुइटै हुन्छन्। यो ठुलो रेखा छोरा, मसिनो रेखा छोरी। छोरी त धेरैवटा हुन्छन्, तपाईँको छोरा एउटा मात्रै जन्मिन्छ, छोरी धेरै हुन्छन्।
ए
अब यहाँ यसमा पनि, अब यसमा पनि के देखाइदियो भने यसमा पनि छोरा एउटा मात्रै, छोरी धेरै, दुईवटा जन्माउने छोरा छोरी दुइटै हुनेछन्। समग्रमा राम्रो हो। भविष्य उज्जवल छ नानी, कर्म प्रधान हो। कर्म नगरिकन फल प्राप्ति हुँदैन।
ए
कर्म गरेपछि फल प्राप्ति हुन्छ। अल्छी नगरिकन पढ्नु, कुनै पनि परीक्षा बिगार्नु हुन्न। परीक्षा बिग्रियो भनेर हतोत्साह हुनु पर्दैन नानी। छोरी अति लक्ष्मी जन्माएको बाबामाईले भविष्य उज्जवल छ, अन्धकारमा छैन। भातभात दिएर खाने दिमाग छ, स्मरण शक्ति छ, अल्छी नगर्नु, सधैँ क्याम्पस जाने, सधैँ पढ्ने। कहाँ पढ्नुहुन्छ?
काठमाडौँमा।
सधैँ क्याम्पस जाने, सधैँ पढ्ने, अनि बेलुका राति पनि 10 बजीसम्म पढ्ने, अनि बिहानै पनि कति बेला ब्रह्म मुहुर्त भनिन्छ नि, ब्रह्म मुहुर्त भनेको अमृत बेला 4 बजे जुर्क उठेर दिशा पिसाब गरेर हातमुख धोएर पढ्ने गर्नु भने हरेक परीक्षामा तपाईँको फर्स्ट डिभिजन आउँछ। 85% भन्दा माथि 90% पनि ल्याउन सक्नुहुन्छ। त्यसरी पढ्ने गर्नु होला बाबा। छोरी अति लक्ष्मीको जन्माएको बाबा भने यसो रेखा भन्छ, करोडपति होइन, अरबौँ सम्पत्तिको मालिक पनि हुने पर्छ त पछि भविष्यमा। तर
हो बुवा।
कुनै पेसाविहीन तपाईँको श्रीमान हुँदैन, जागिर खाँदै गरेको हुन्छ, ज्वाइँ लफुङ्गो डुली खाने हुँदैन, कुनै अफिसरै हुन्छ। त्यस्तो हुनेछ भने ठिकै छ। राम्रो। कसरी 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 श्रीमतीलाई सुख दिउँ र सन्तुष्टि दिउँ परिवारलाई भन्ने सोच र चिन्तनको पनि मान्छे जीवनसाथी हुन्छ।
पैसावालै हुन्छ।
अब हेर्नु त, पैतृक सम्पत्ति भन्छ नि, बुवाले कमाएको पनि केही आफ्नो हातमा पर्छ, तर ससुराले कमाएको मेरो सम्पत्तिलाई मेरो सम्पत्ति हो भन्ने अधिकार जमाउनु पनि बुहारी बन्न पुग्नु हुनेछ भन्छ। अब रेखाले त्यो समग्र राम्रो। 85 वर्ष बाँच्नु भनेको पनि लामो यो आयु, तर त्यत्रो वर्ष बाँच्दा पनि आफू विद्रोही भएर बस्नु पर्दैन। श्रीमानका काखमा पो तपाईँ जानुहुन्छ माथि पढ्नु।
ल अब यसको पालो होइन
ल है ल।
के नाम पर्छ नानीको?
बुवा?
मेरो चाहिँ जमुना।
जमुना। तपाईँको मकर राशि शनि सङ्कटा थियो, उल्का थियो, भ्रामरी खराबी ग्रह सक्यो। कुम्भ राशि हुँदा पनि शनि सङ्कटा छैन नै, सिद्धाको पालो आएको छ, काम बन्ने। शिक्षा रेखा अति राम्रो, सरस्वतीको कतिमा पढ्दै हुन्छ? सँगसँगै हो,
सँगसँगै।
सँगसँगै।
अल्छी नगर्नु, कर्म प्रधान हो, सबभन्दा ठुलो कुरो मेहनत हो।
यसको पनि मेरो हात, मेरो जस्तै छ हात।
उस्तै छ। यहाँ हेर्नु न, एउटै मात्रै भाइ,
ए
एउटै भाइ, भाइबाट अति माया, दिदीको अति माया गर्छ, दिदीको मात्रै माया गर्दैन। तपाईँको बिहे गरेपछि तपाईँका सन्तान छोराछोरी हुन्छन् भन्दा भनेको त्यति नै माया गर्छ भाइले। समग्रमा अति राम्रो छोरी अति लक्ष्मी जन्माएको बाबा मम्मीले अब तपाईँहरू दुईजनालाई नै खोइ हात पनि देखाउने। अब लामो भएको निरोगी मान्छे हुन्छ, ज्वाइँ लफुङ्गो डुली खाने हुँदैन। तपाईँको पनि हातको रेखा हेर्दा त पैतृक सम्पत्ति भन्छ नि, ससुराले कमाएको सम्पत्तिको अधिकार जमाउनु पुग्ने बुहारी पो बन्न पुग्नेछ नानी। तपाईँका दुईवटा हुन्छन् जीवनसाथी, श्रीमानका दाजुभाइ। जेठाजु भयो भने बुढीलाई यस्तो माया पाउनुहुन्छ, देवर भए आमालाई जस्तो सम्मान पाउनु तपाईँको जनकुटी हुन्छ, बिहे हुन्छ। असल मान्छे हुन्छ चाहिँ लफुङ्गो डुली खाने हुँदैन। कुनै अफिसर कार्यालयको प्रमुखै तपाईँको जीवनसाथी हुने भन्छ, कमी भएन नानी। ठिक छ। समग्रमा राम्रो हो। छोरी लक्ष्मीकै जन्माएको तपाईँको दिदीबहिनीलाई नै यो नराम्रो छैन, सौताको सामना गर्नु पर्दैन। विवेक गरेपछि तपाईँको श्रीमानलाई अर्की लाउँ र घर जग्गा भन्ने सोच पनि हुँदैन। समग्रमा राम्रो छ। छोरी अति लक्ष्मीकी जन्माएको क्या बाबा मम्मी।
पढाइ
पढाइमा निरन्तरता दिने, अल्छी नगर्ने हो भने ब्याचलर पास मात्रै नभएर मास्टर डिग्री, पिएचडी, विद्यावारिधि पास गर्न सक्नुहुन्छ।
समग्रमा राम्रो बनायो, भविष्य उज्जवल छ, अन्य कारणमा छैन। अर्कालाई दिएर खाने हातमा नानीले यसरी यसरी भाग्य रेखाले नि, यो भनेको यो मणिबन्ध भन्छ, माथिको यसो गर्दाखेरि धेरैवटा रेखा हुन्छ नि, यो चाहिँ मणिबन्ध भन्छ। ऊर्जा रेखा भाग्य रेखा यसरी ठ्याक्क यसरी आएको छ, मातृ रेखालाई छुन आइपुग्छ भने यस्तो रेखा हुने मान्छेले अरबपति करोडपति त जो पनि हुन्छ अहिलेको जमानामा, करोड मात्रै नभएर अरबपति सम्पत्तिको मालिक नै हुने छ रेखा नानी। आयु लामो दीर्घजीवी। अब तपाईँको पनि यो रेखा आयु रेखा हो, यो सरर आयो माझी अम्लाको सिधा, यो अम्लाको सिधा यति मात्रै आयो भने मान्छे 80 वर्ष बाँच्छ। अब तन्केर कति आएको छ यहाँसम्म नि, 84 85 वर्षको, 86 वर्षको आयु, 87 वर्षको आयु यहाँसम्म आएको छ नि। ल त्यस्तै लामो आयु निरोगी मान्छे हुन्छ, ज्वाइँ पनि लफुङ्गो डुली खाने हुँदैन, उमेर मिल्दो जीवनसाथी हुन्छ। 25 वर्ष पछि 26 वर्ष नागेर 30 वर्ष नकाटिकन बिचमा जनकुटी गर्नु राम्रो हो। तब 30 वर्षसम्म खुरुखुरु गर्नु भने पिएचडी विद्यावारिधिको गर्न सक्नुहुन्छ। कति वर्ष पुग्नुभयो अहिले?
अहिले 22।
ए अझै 5 वर्षपछि चाहिँ बिहे गर्नु अझ राम्रो। समग्रमा अति राम्रोसँग। यही हो, यो श्रीमानका दाजुभाइ भन्नु किन त दुई भाइ भन्यो भने नि त उहाँ नानीको चाहिँ एउटै मात्रै देखाइदियो, यहाँ चाहिँ दुईवटा यो दुईवटा जेठाजु हुन्छ अथवा जेठाजु भए राम्रो। यो देवर हुनुभन्दा जेठाजु भए जेठाजुबाट बहिनी जस्तो माया पाइन्छ। यो रेखा चाहिँ श्रीमानको भए अति राम्रो हो। यो मास्टरको यतापट्टिको श्रीमानको जेठाजुको रेखा हुन्छ, यतापट्टि तलतिरपट्टिको भाइको रेखा हुन्छ। अनि भाइलाई कान्छालाई पर्नु हो भने अति अत्यन्तै स्नेह पाउनुहुन्छ, माया ममता पनि। आयु लामो भएको निरोगी, तपाईँको भन्दा 2-4 वर्षै लामो आयु भएको निरोगी जसो जीवनसाथी हुने भन्छ नानी। ठिकै छ।
अहिले चाहिँ कोहीले मन पराउँछ कि पराउँदैन रहेछ?
मन पराउने त नि, मन पराउनु त तपाईँलाई एक दर्जन केटाले मन पराउने, एउटाले मात्रै होइन। पढेको छ, राम्री छ, यसलाई चाहिँ जीवनसाथी बनाउन पाए निर्वाह राम्रो चल्छ भनेर मन पराउने
लभ चाहिँ कहिले पर्छ त? आफूले मनपर्ने मान्छे चाहिँ कहिले भेटिन्छ त?
भेटिन्छ नि त कुनै दिन। अब तपाईँको डिग्री पास गर्नु न, अनि मात्रै तपाईँको अनि गर्नु राम्रो। हतारको बिहे गर्यो भने
हातले हेर्दाखेरि, हात हेर्दाखेरि
अहिले पनि कुनै केटाले मन पराउँछ, यसलाई चाहिँ प्रेम प्रस्ताव राखौँ कि क्या हो भन्ने कसैले सोच राखेको हुनसक्छ। म तिमीलाई मन पराउँछु भन्यो भने पढेको छ, ज्ञानी छ, असल मान्छे, सम्पन्न परिवारको छ भने स्वीकार्दा हुन्छ। तर बिहे गर्न हतार नगर्ने, 25 वर्ष नागेर 28 वर्षभित्रमा 30 वर्ष नकाटिकन बिचमा जानकुटी गर्नु राम्रो।
हस् हस्, धन्यवाद बुवा।
धन्यवाद नानी।
ल अब जाउँ है हामीहरू। ल
कति राम्रो छोरी जानु। तपाईँलाई जेसुकै जस्तै सुकै लगाए पनि तपाईँलाई नराम्री भन्ने, तपाईँहरू दुईजनालाई नराम्री भन्ने कसैले पनि भन्दैनन्। आहा कति राम्रा छोरी, त्यस्ता छोरी भए भनेर सबैले प्रशंसा गर्ने छन् देख्दाखेरि पनि। अब यसरी नङ पाल्नु दिमाग कमजोर गराउँछ भन्ने केमा लेखेको छ भन्दा नि, यति पास गर्नु अथाह सम्पत्ति कमाएर राजनीतिमा भाग लियो, राजनीति पनि सफल होस्, जीवनसाथी ज्वाइँ कुटुम्ब पनि असल पाइयोस्, सासू ससुराबाट पनि छोरीलाई जस्तो माया गर्न परियोस्, 100 वर्षभन्दा माथिको आयु होस्, आफ्नोभन्दा पनि श्रीमानको अझ लामो आयु होस्, दुईवटा सन्तान छोरा छोरी दुइटै पैदा हुन्, भविष्य उज्यालो दुःख नपर्ने नानी, समाजको एउटा पूज्य नारी हुन सक्यो, दुःख नपर्ने।
यो बिचरा कस्तो काम रहेछ हेर्नु।
त्यही पनि अलिक ज्योतिषले हात हेराएको। फाइनली आज हात पनि हेराइयो है। राइडर, लेडी राइडर कपाल अलिक माथि नै डल्लो पऱ्यो क्या, माथि टुपीमा
हुन्छ अरे नि त,
सो गाइस मलाई चाहिँ एकदम रमाइलो भइरहेछ धरान घुम्नलाई होइन। एकदमै अब हुन्छ नि पहिला जस्तो थियो त्यस्तो चाहिँ हुन्छ नि अहिले छैन होइन,
त्यस्तो फिल भइरहेको छैन, छनु त त्यस्तै छ।
छ होइन, तर अलिक चेन्ज पनि भएको छ। अनि पहिलाको भन्दा धेरै नै डिफ्रेन्ट फिल भइरहेछ होइन। हुन्छ नि म चाहिँ अब फर्स्ट टाइम धरान घुम्न आएको पर्यटक जस्तो फिल भइरहेछ क्या। अनि पहिला त अब हामीहरू यही बाटो कति हिँड्थ्यौँ है, हिँडेरै जान्थ्यौँ। अनि एकदम मिस भयो साथीहरू चाहिँ एकदम मिस गरेँ क्या मैले है। यस्तो हुन्छ नि अब फोटोहरू साथीहरूसँग चाहिँ होइन खिचिराख्नु पर्ने रहेछ जस्तो हुन्छ नि, फोटो चाहिँ उमेरमै खिच्नु पर्ने रहेछ भन्ने टाइपको चाहिँ भइरहेछ है। अनि त्यो फोटोहरू छ क्या मेरो साथीहरूसँग खिचेको, त्यो फोटोको एकदम याद आयो क्या मलाई। त्यो साथीहरू त कहाँ छ त थाहा छैन है, तर त्यो फोटोले अझै सम्झना हुन्छ नि, झलझली याद आयो क्या। अब साथीहरू त अलवेज मिस भइ नै हाल्छ, अनि फोटो पनि एकदमै धेरै मिस गरेँ। अनि पहिलाभन्दा चाहिँ हुन्छ नि हुन्छ हामीले 2-3 वर्षै बितायौँ होला धरानमा बसेर होइन। तर अब हामी बसेको थियो र त्यस्तो फिल भइरहेछ क्या गाइज। कस्तो हुन्छ नि, आफू नबसेपछि त ठाउँै चेन्ज जस्तो क्या। सो कस्तो राम्रो भ्यू is so beautiful है। मलाई चाहिँ धरान एकदम मनपर्छ पर्सनल्ली भन्नुपर्दा चाहिँ है, एकदम धेरै मनपर्छ। अनि अब धरानमा बस्नु घुम्नु पाउन हामी so we are so lucky है। अनि के भन्ने हो गाइज, त्यही हो है। हजुरहरू पनि लक्की हुनुहुन्छ, हामीहरूसँग घुम्दै हुन्छ। हजुरहरू को को घुम्नु भएको छैन, सबैजनाले पूर्वको सबै ठाउँहरू हामी भर्सक भ्लगमा ल्याउने कोसिस गर्छौँ। हजुर सबैजनाले हेर्नु होला है त, को को घुम्नु भएको छैन। अलिकति भ्लगबाट पनि हजुरहरूलाई केही के भन्ने केही कुराहरू सिक्नुहुन्छ, देख्नुहुन्छ। अब पूर्व आउनुभयो भने ए यस्तो रहेछ यहाँको मान्छेहरू भन्ने हुन्छ नि त। पूर्व पश्चिममा चाहिँ टोटल्ली चेन्ज छ, यतातिर कस्तो हुन्छ उतातिर कस्तो हुन्छ भन्ने कतिलाई थाहा हुँदैन होइन। कतिजनाले त अब धरान भनेको सुन्नु मात्रै भएको होला है। सबैजनाले हेर्नु होला, इन्जोय गर्नु होला। कुनै दिन आइहाल्नु भयो भने काम लाग्छ। अनि गङ्गा जमुना ट्विन्स युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। यति भन्दै आजको मन्तव्य यहीँ टुङ्ग्याउँछु।
अर्को क्वेसन।
ओके,
सो यस्तो ब्युटिफुल बाइक चाहिँ हामीलाई भेनाले सालीहरूको लागि भनेर दिनुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
त्यसको लागि मेरो कुनै शब्दै छैन। Thank you so much भेना, यति धेरै माया सपोर्टको लागि। हजुरको माया सपोर्ट सधैँ मनमुटुमा हुनेछ, त्यति नै हो।
किन चेन्ज गर्नुभयो त तपाईँले बाइक?
बाइक चाहिँ हामीले किन चेन्ज गरेको भने अर्को बाइकमा चाहिँ हाम्रो सामान पनि धेरै छ, अर्को बाइकले चाहिँ तानेन क्या, त्यो थोरै सिसीको हुन्छ अरे। अनि यसको चाहिँ अब धेरै यो हेभी बाइक हो नि त, यो अफरोडकै लागि, त्यो बाइक अफरोडको लागि नै होइन जस्तो लाग्यो मलाई चाहिँ, हुनु पनि होला होइन।
हो
तर अब हामी दुईजना प्लस अनि सामान पनि भएपछि चाहिँ त्यो बाइक चाहिँ अब गियरै नतान्ने क्या, स्पिडै नहुने होइन। अब हल्का उसले बाइकले नै नतान्ने होइन, एकदम ढिलो कुद्यो, त्यही भएर यो चाहिँ अलिक छिटो कुद्छ। हामी चाहिँ अब राइडर, हामी टाइममा घर पुग्नु पर्ने हुन्छ होइन गाइस।
होइन।
ज्योतिषले 1000 रुपियाँ खायो।
राइट लाइट बाल्दै हुनु। ओइ।
सो गाइज, आजको भ्लग चाहिँ यति नै। हेरेर कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला and don't forget to subscribe. Bye bye, thank you for watching, love you all.